ए आमा, हिजो साइकलबाट लडेको? आजको नास्ता पास्ता बनाइरहेको छु साथी, नास्ता pasta. What's up guys, good morning and namaste everyone. Welcome back to Shivansh Family Vlog. This is me, your yes and Sabri Mal with another new vlog. कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्। 6 बजिसकेको छ। जस्ट म एउटा सानो राउन्ड वाकिङ गएर आएको होइन। यहाँ छ हाम्रो घिम्रे सरले बनाउनु भएको स्पेसल चिया र यहाँ हेर्नु न, चिया खानु, यो चिउरा खाँदैछु। अलिकति भोक लागिहाल्छ, गरिबीको रेखा मुनि नै पुगे जस्तो भएछ। ठ्याक्क चियासँग चोप्ने केही रहेनछ। That's why म लिँदैछु चिउरा। चिउरा र चिया मलाई मिठो लाग्छ। सानो महाराज निदाइरहनु भएको छ, अनि त्यसपछि उता ठुलो महाराज निदाइरहनु भएको छ। घिम्रे सरको कलेज जानुभयो, ढाङढाङ र ढुङढुङ ढोका बज्छ, थाहा छँदैछ हजुरहरूलाई हाम्रो ढोकाको स्थिति। चिया खानु अगाडि हजुरहरूलाई भनिदिइहालौँ र आजबाट चाहिँ मैले के गरिरहेको छु भने 50 डेजको च्यालेन्ज लिँदैछु। 50 डेज म डेली सानो 5 मिनटको भए पनि, 2 मिनटको भए पनि 50 दिनसम्म म लगातार डेली भ्लग ल्याउने छु। अब टाइम चाहिँ मैले मेरो टाइमको फिक्सै हुँदैन कि, बच्चाको कारणहरू पनि होला होइन। एउटा टाइममा ल्याउँछु भन्यो अनि कता कता के के गर्न थालिन्छ, टाइममै बिग्रिन्छ। त्यसपछि अनि अहिले चाहिँ अब दिउँसोको साँझ भन्छ कि दिउँसो भन्छ, 3 बजेतिर ल्याउने कोसिस गर्नेछु। फिक्स टाइम गर्न सकेको छैन, तैपनि मेरो एकदम 100% कोसिस ट्राई हुन्छ नि, त्यो चाहिँ 3 बजे ल्याउने हुनेछ। लास्टसम्म भिडियो हेर्नु होला है। Keep watching and stay tune guys. कुन्टो उठ छोरा, 7:30 भइसक्यो। कालु अहिले बिहान आउँछ कि छोरो, मेरो छोरो।
A few moments later.
Good morning छोरो, गुड मर्निङ छोरो, गुड मर्निङ छोरो। यता हेर्छ नि मामुलाई, गुड मर्निङ। कति क्युट छ मेरो छोरो। एउटा नराम्रो भनेको यो नाक मात्रै हो। कसले त्यो मेरो छोरो सानो जन्मेको बेला म नभएको मौका छोपेर यो मामुको नाक धेरै लामो छ, छोरोको नाक नै लामो होला भनेर कसले आएर यो औँलाले बेसरी थेचाइदिएछन् क्या। ए आमा, हिजो साइकलबाट लडेको? केबाट? यता खेल्न जाँदा हो कि बेलुका? केबाट?
बालुवाबाट।
ए मर्निङको खाना खाने बेला भयो। अनि आजको खानामा के छ त हेरिहाल्नुभयो हजुरले, म पनि यसो बताइदिइहाल्छु है। यो दाल है माम भइहाल्यो। अनि आज यो कटहरको तरकारी मैले चाहिँ झन्डै झन्डै मासु पकाएको जसरी मेहनत गरेर पकाएको छु कि। अब यो मेहनत गरे अनुसारको टेस्ट कस्तो छ हेरौँला। अनि त्यसपछि साग भइहाल्यो। अनि यो अचार हेर्नु है, यो स्यालेडको पनि काम गर्ने अचारको पनि काम गर्ने भएर मैले गाजर, काँक्रो, मुला, टमाटर, हरियो धनियाँ, हरियो खुर्सानी हालेर बनाएको। सो स्टार्ट गरौँ है। सबभन्दा पहिले म कटहर कस्तो भएको छ म टेस्ट गरेर भनिदिइहाल्छु। ओके, मेहनत गरे अनुसारको चाहिँ प्रतिफल पाइएछ है, त्यति नै स्वादिलो रहेछ। ल मैले चाहिँ सुरु गरेँ है त साथीहरू। यो बच्चा मान्छे अगाडि देख्यो भने चाहिँ रुन्छ, अनि अहिले यहाँ कोही नदेखेपछि कति मजाले खेलिरहेछ, उफ्री उफ्री भएभरको जोस जाँगर बटुलेर यहाँ हेर्न सक्नुहुन्छ। बाबा छाने, ए छानु, आमा आमा कत्रो आँखा पारेर हेरेको नि, कत्रो आँखा पारेर हेरेको नि मामुलाई। छानु खोइ हाँस्यो हाँस्यो, हाँस्देऊ न आज हाँस्देऊ। बाबा कहाँ जान थालेर हो त्यत्रो त्यत्रो ठुलो आँखा पारेर, कहाँ जाने हो? ठुलै मिसनमा छ, ठुलै मिसनमा छ मेरो छोरो आज कुटुले। ल हाम्रो घिम्रे सर पनि चट्ट लाएर हिरो बनेर अब कतै टाढै प्रस्थान गर्न थाल्नु भएको छ। हिजो आज अब उहाँले विशेष रूपमा बाहिर जाँदाखेरि निकै आफूलाई सजाएर निस्किन चाहनुहुन्छ। त्यसको रहस्य के हो, राज के हो, हामीले अहिलेसम्म थाहा पाउनु सकेका छैनौँ, तर हामी कोसिसमा छौँ।
एउटा हेलमेट किन
आम्मामा, टिचर प्रोफेसर मान्छे भएर टाउकोमा हेलमेट लाएर हिँड्ने रे के। के भन्ला है समाजले, के भन्ला राष्ट्रले, के भन्ला, त्यसको बारेमा नि त सोच्नु पर्यो नि।
चाल ठुलो
त्यो काँडावाला हेल्यो भने होला होइन,
कालो नदेखिने।
मलाई त लाज लाग्छ। के छ फोन सोन?
अब के जति चम्चम गरे पनि अब जेठ लगाएपछि जेठ 5 गते कपाल खोरिनु परिहाल्छ।
अनि अहिले नि सुत्नुभयो त फेरि के फोन सोन आएन अहिलेसम्म?
मेरो रुचि मेरो
बाहिरको मौसम हेर्नु न कति रमाइलो छ, न त घाम न त पानी, रमाइलो हेर्नु। सोइजनै सोइजन फल्या छ, अनि त्यसपछि उता आँप चिचिला लागेको छ है। रमाइलो आनन्द यहाँ झाला बसेर टक्क लगाएर चिया पिउँदै, चिया चाहिँ पिया छैन है मैले, फेरि चिया बनाउन जानलाई अल्छी लागेको छ अहिले चाहिँ। अनि यहाँनिर चाहिँ मेरो छोरो मस्त सुतेको छ। छोरोको हातको नङ हेर्नु कत्रो कत्रो भएको छ। अब ऊ निदाको मौकामा नङ काटिदिनुपर्छ। ऊ यहाँ हेर्नु न, नाकमा फेरि त्यही नङले हो कि घाउ बनाएको। आजको नास्ता पास्ता बनाइरहेको छु साथी, नास्ता पास्ता। पास्ता बोइल गरेर राखिसकेँ, यहाँ टमाटर रेडी गर्दैछु, यहाँ धनियाँ काटेर राखेको छु। अनि आज चाहिँ मैले खानेमा चाहिँ पिरो नहालेर छुट्टै यो हालेर नयाँ ट्विस्टका साथ नयाँ टेस्ट गर्नुपर्छ। हेरौँ कस्तो हुन्छ होइन। सो कति बज्यो? बज्यो 3:11 भएछ। 3:11 भएछ भनेपछि अब शिवांश पनि आउने आउने अनि बेला हुँदैछ। बाहिर हेर्नु कति रमाइलो छ मौसम। ल पास्ता रेडी भइसक्यो है। यो मेरो ढङ्ग अनुसार ढङ्ग पुर्याएसम्मको यति नै हो, योभन्दा बढी ढङ्ग पुर्याउन सक्दिनँ मैले पास्तामा। अनि यहाँ चाहिँ मलाई र शिवांशलाई मैले छुट्याएको। अनि यहाँ चाहिँ हाम्रो घिम्रे सरलाई अलिक पिरो हालेर बनाइदिन्छु। यसलाई अझै मर्मत सम्भार गरेर अझै मिठो बनाउने कोसिस गरिन्छ है। यति गरिसकेपछि त कसो मिठो नहोला होइन त। म मेरो यहाँ पास्ताको लागि चाहिँ यहाँ नयाँ तरिकाले खानालाई कोकोनट कोरेर हाल्छु, त्यसरी चाहिँ खाना कोसिस गरिरहेको छु कस्तो हुन्छ होइन। अनि अहिलेको पिरो हालेको चाहिँ हाम्रो घिम्रे सरलाई कस्तो लाग्यो सोधिहालौँ गएर होइन, टक्क लाएर। सर कस्तो लाग्यो पास्ता? टेस्ट गर्नुभयो?
के भयो?
मुखमा हाल्दैन, अलिक घाँटीसम्म त पुऱ्याउनु न, अनि थाहा हुन्छ। त्यसै जस दिन नजान्ने भएपछि चाहिँ अनि स्वादै नलिकन
स्वाद न बेस्वाद घिउ त्यो मिठो पात खाने भने केही छैन।
यस्तो हुन्छ देख्नुभयो। जति मिठो बनाएर दिए पनि त्यो बुढी सासू जस्तो त्यो जस नदिने भएपछि जति मिठो बनाएर दिँदा नि हुँदैन। त्यही भएर मलाई पकाउने जोस जाँगर नै आउँदैन। नयाँ टेस्टको साथ पास्ता खान थाल्यो साथीहरू है, कस्तो छ पहिला टेस्ट गरौँ। पिरो थोरै छैन, बाँकी एकदम ओके। 5 बज्न लाग्यो साथीहरू, चिया पिउँदैछौँ। अनि आज चाहिँ हाम्रो घिम्रे सरले बनाउनु भएको स्पेसल चिया, आफूले बनायो भने जस पाइँदैन भनेर घिम्रे सरलाई पनि बनाउनु भनेको, मिठो बनाउनु भएको छ। एउटा चिया मिठो बनाउन 2 घन्टासम्म पका पकाइ गर्नुहुन्छ, ग्यास सबै खर्च गरेर। आज शिवांशलाई पास्ता बनाएर राखेको, शिवांश आउँदै आएन, हराएको हरै छ। स्कुलबाट आएदेखि उतैबाट खेल्न गएको, आएको छैन। अब त्यसको पास्ता पनि के खाइसाध्यो होला र। ओके, आजको भिडियो म यहीँ इन्ड गरिदिन्छु। भिडियो मन पर्यो भने लाइक गरिदिनु, धेरै असाध्यै मन पर्यो भने सेयर पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु। त्यसपछि आएर चाहिँ च्यानलमा भिडियोमा फर्स्ट टाइम आउनु भएको छ भने मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु। Okay, thank you so much for watching us guys. Thank you, bye, take care, good night, love you all.